आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। हिजो मैले 27 अध्याय पढेर सुनाएँ, आज 28 अध्याय पढेर सुनाउन गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्रह्माणीले हे स्वस्थानी श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रवती बुहारी, तिमी धन्य रहेछौ। तिम्रो दुर्दशाबाट परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य छौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराजा आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जातो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्रह्माणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएनन् र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेका, उनीहरू बसेको पिरुका पछि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाए त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेर राति जागरण बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराजा आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आइडाकेर भित्र लगे अनि खाना पिना दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भने, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नु हवस् भनी बुझाएर, हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोधेर मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाए। अनि प्रातःकाल भएर नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरि स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरि प्रकट भए। नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा योग्य र यो रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएर नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेछ भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उमे उपदेश दिए आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रवती र लामण्यवती दुवै बुहारी सुन, यस्तै सूर्य नारायण नभएको दिन म र चन्द्र नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न। अब मेरो वृद्धावस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थापी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस यति चन्द्रावती रानीलाई शिक्षा दिए, ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने आफ्नै सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघभरि भरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला या सुनाउला वा उसको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको बास कहिले पनि हुने छैन आदि इत्यादि। नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिशोधा आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अनि वनका हिंसक जन्तुको भय हुने छैन र त्यतिका ब्रह्मा हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्बन्धे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टविंशोऽध्याय। हस्त दर्शकवृन्द, आज मैले 28 अध्याय पढेर सुनाएँ, अब भोलि 29 अध्याय पढेर सुनाउने छु भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।